रामानन्दार्य मध्यमा अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम, जय पृथ्वीपथ। सम्पूर्ण पत्रकार मित्रहरू, आज नेपालमा जुन बेला आजभन्दा 300 वर्ष अगाडि श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपालको बारेमा जुन चिन्तन व्यक्त गरिबक्सेको थियो, अहिले आएर त्यो पूर्ण हुँदै गएको छ, प्रमाणित हुँदै गएको छ। आज हामी देख्न सक्दछौँ, वीर गोर्खाली जुन मिडिया छ, त्यो मिडियाबाटै मिडिया कर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई पक्राउ गरेर लगिन्छ। त्यसै गरी जहाँ सिंहदरबारमा आएका संसदहरू जो जनप्रतिनिधिहरू हुन्छन्, उनीहरूलाई सिंहदरबारबाटै पक्राउ गरेर लगिन्छ। अब हामीले के देख्न सक्दछौँ भने पृथ्वीनारायण शाहले भनिबक्से जस्तो जुन वाक्य छ, बाणी छ, जाई जाई कटक नगर्नु, झिकी कटक गर्नु। अब यहाँ हाम्रो यो समय आइसकेको छ जब हामीहरूले आक्रमण नगर्नु, तर आक्रमण गर्न आए भने त्यसलाई नछोड्नु, त्यसको प्रतिकार गर्नु भन्ने जुन युक्ति र भनाइ छ, यो भनाइमा अब राष्ट्रलाई माया गर्ने राष्ट्रवादीहरूलाई आक्रमण गर्न सुरु गरिएको छ। यहाँनिर संसदहरू पक्राउ गरिए, निर्दोष व्यक्तिहरूलाई एउटा आस्थाको भरमा पक्राउ गरिएको छ। यस कारणले गर्दा अब नेपालमा जसले नेपाललाई माया गर्दछ, जसले नेपालीहरूलाई माया गर्दछ, अब यिनीहरू हामी सबले यिनीहरूको विरुद्धमा जाई कटक गर्ने समय आएको छ। अब तपाईहरू सम्पूर्ण नेपालीहरूले जसले नेपाललाई माया गर्नुहुन्छ, तपाईहरू अब तयार हुनै पर्छ। होइन भने तपाईहरूलाई पनि जसरी हिजो यी देशद्रोहीहरूले, लुटेराहरूले, यिनीहरूले चाहिँ आक्रमण गरे भने आज पनि यिनीहरूले देखादेखी आक्रमण गरे। लोकतन्त्रको खोल ओढेर आउनेहरू हामीले देख्न सक्यौं, यिनीहरू लोकतन्त्रवादी कतिका रहेछन्, यिनीहरूसँग सहनशीलता कति रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। यहाँ मञ्च बनाएर उनीहरूले दिएको ठाउँमा बोल्न पाइँदैन, त्यहाँनिर उनीहरूले गोली गट्टाहरू चाहिँ प्रहार गर्दछन्। प्रहार मात्रै गरेनन्, उनीहरूले फेरि पुनः पक्राउ गरेर लगेर थुनियो। जसरी एउटा कंस।